त्यसकारण निर्वाचनसम्म धैर्य गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। एउटा केही प्रतिगामी तत्त्वहरू सडकमा आए भन्दैमा जनताले निर्वाचित गरेर सुम्पिएको जिम्मेवारीबाट अहिलेको सरकार भाग्छ भन्ने कुरो, अहिलेको सरकारको लग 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 कामै भन्ने कुरा, यस्तो दिवा सपना नदेखे हुन्थ्यो। यो सरकार चुनौतीहरूको सामना गरेर आएको पृष्ठभूमि छ। ठुला ठुला अप्ठ्यारा चुनौतीहरूको सामना गरेर जुन संस्था र निकायहरूका जुन शक्तिका कुरा गर्ने गर्छन् मान्छेहरू, ती शक्तिहरू जिउँदै हुँदा तिनलाई हामीले ठेगाना लगाएका हौँ। अहिले च्यानमा गएर हड्डी फुकेर त्यो संस्था फर्काउँछु भन्ने खालका पनि परिकल्पना गरेर उफ्रिया देखिन्छ। यो बेमौसमको बाजा नबजाए हुन्थ्यो। सरकारले यो उदारता देखाएको नपत्याएर हो भन्ने कुरा म बताइदिन्छु। नपत्याएर हो। पत्याएका दिन संविधानको, व्यवस्थाको, प्रणालीको, लोकतन्त्रको, गणतन्त्रको रक्षाका लागि सरकार मैदानमा उत्रिन्छ, त्यसको रक्षा र कार्यान्वयन गर्छ। जनताले दिएको म्यान्डेट त्यही हो। अहिले सम्पूर्ण प्रयास सरकारको विकास निर्माणका कुरामा छ। केही पनि भएन, केही पनि भएन भनेर सुनिन्छ। केही नहुँदा पनि 7% भन्दा बढी आर्थिक वृद्धि दर छ, जो ऐतिहासिक हो। 7% भन्दा बढी आर्थिक वृद्धि छ, नेपालको इतिहासको रेकर्ड हो। ठिक छ, केही भएन भनेको अर्को वर्ष 8.5% हुनेछ। फेरि केही भएन भन्नुहोस्, 9.5 पुग्छ अर्को वर्ष। फेरि केही भएन भन्नुहोस्, अर्को वर्ष 11% पुग्छ। अझ केही भएन भन्नुहोस्, हामी त्योभन्दा बढाउने कोसिसमा लाग्छौँ। त्यसकारण केही भएन भन्नेले हामीलाई सजग गराएको प्रति धन्यवाद भन्न चाहन्छु। ऐतिहासिक रेकर्ड कायम हुँदाखेरि पनि केही भएन। 1400 किलोमिटरभन्दा बढी बाटो पिच भयो इतिहासमा पहिलोपल्ट यस वर्ष, तैपनि केही पनि भएन भने ठिकै छ नि त। 1500-1600 2000 अर्को साल बनाउला यो आगामी आर्थिक वर्षमा। 300 पुल बनाउँदा पनि कम भयो भने 500 बनाउला नि त, ठिकै छ। बाटाहरू चौडा बन्दैछन्, नयाँ बाटाहरू बन्दैछन्, थप जनसङ्ख्यालाई खानेपानी बताइएको छ। एउटा मेलम्चीको ठेकदार भाग्यो, ठेकदार भाग्यो। यो यस्तो कुरा कहिले कहिले हुन्छ। सरकार भाग्या त होइन नि, ठेकदार भाग्यो। ठेकदार भाग्यो, हामी आफै गर्दैछौँ, मेलम्चीको पानी ल्याउँछौँ, अलिकति ढिलो भयो। हामी विकासका समस्याहरूमा देखिएका विकास आयोजनाहरूको कार्यान्वयनमा समस्या देखिएका कुराहरूलाई हामी कसरी छिटो छरितो हुन सक्छ त्यस बाटोमा गइरहेका छौँ। नयाँ नयाँ तरिका, नयाँ नयाँ रणनीतिहरू अवलम्बन गरिएको छ। राष्ट्रिय गौरवका आयोजनाहरू, रूपान्तरकारी आयोजनाहरू र आर्थिक वृद्धिलाई सहयोग गर्ने क्षेत्रगत आयोजनाहरूको कार्यान्वयन क्षमता बढाउन अनुगमनको प्रभावकारी व्यवस्था मिलाइएको छ। समस्याहरू आइपरे भने तत्काल समाधान गर्नका लागि आवश्यक उपकरणसहित तत्काल समाधान कक्षको स्थापना गरिएको छ। यी नयाँ शैलीहरू, नयाँ तरिकाहरू अगाडि बढाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजनाहरूको तत्क्षण अनुगमन गर्ने कक्ष स्थापना गरिएको छ, जसबाट हरेक आयोजनाहरूको, प्रमुख आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, तिनीहरूको तत्काल जति बेला चाहियो त्यति बेला अनुगमन गर्न सकिन्छ। यस सम्मानित सदनबाट पारित भएका नीति कार्यक्रम, बजेट, तिनीहरूको कार्यान्वयनका लागि अहिले एउटा नयाँ सिस्टम, उत्तरदायित्वको सिस्टम, आवधिक योजना सहितको सिस्टम, नयाँ सिस्टम सुरु गरिएको छ, जसबाट प्रधानमन्त्री र मन्त्रीहरूका बीचमा यो सम्झौता गरिएको छ कार्यान्वयन सम्बन्धी, र मन्त्री र सचिवहरूका बीचमा यति अवधिमा यति काम गर्ने वार्षिक लक्ष्यलाई आवधिक लक्ष्यमा परिणत गरेर त्यसरी अगाडि बढाइएको छ। जिम्मेवार र निकाय र पदाधिकारी कुन कुन आयोजना कति कामका लागि के का लागि को हुने त्यो तय गरिएको छ। यसबाट हामी भर पर्न सक्दछौँ। पुँजीगत खर्चको उचित वृद्धि, आवश्यक वृद्धि, सेवा प्रवाह र सुशासनको स्तरमा अनिवार्य रूपमा सुधार आउनेछ, किनभने प्रभावकारी अनुगमन र आवधिक कार्ययोजना सहित हामी अगाडि बढेका छौँ। आफ्ना कामका लागि पदाधिकारी जिम्मेवार हुनुपर्ने त्यो प्रणाली स्थापित गरिएको छ। हामीले गएको आर्थिक वर्षलाई आधार वर्षको रूपमा भन्यौँ। त्यो आधार वर्ष अनेक हिसाबले र आगामी वर्षका लागि मात्रै होइन, अनेक हिसाबले आधार वर्ष अत्यन्तै सटिक ढङ्गले हामीले तयार गरेका छौँ। आधार वर्षलाई कानुन निर्माणको, अनिवार्य संविधान संशोधनका लागि कानुन निर्माणको, संरचना निर्माणको अथवा हाम्रो शक्ति विन्यासको, सामर्थ्य विन्यासको, यो सबै पक्षहरूलाई पनि आधारभूत रूपमा हामीले टुङ्ग्याएका छौँ। र अब आधार वर्षको रूपमा हामीले पहिले गर्नुपर्ने कामहरू, आधार तयार गर्नुपर्ने कामहरू ती पुरा गरेका छौँ। र यी कामहरू गर्दा गर्दै पनि 7% भन्दा बढी आर्थिक वृद्धि दर हासिल गरेका छौँ। यसबीचमा ऊर्जा, सडक, पुल, सहरी पूर्वाधार, कृषि, उद्योग, सूचना सञ्चार, पर्यटन आदि क्षेत्रमा उत्साहपूर्ण उपलब्धिहरू हासिल भएका छन्। शिक्षा र स्वास्थ्यको क्षेत्रमा तिनमा गुणस्तरमा सुधारमा जोड दिइएको छ। भर्ना अभियान सञ्चालन गरेको कुरा सभामुख महोदय, यहाँ मार्फत म सबै मान्यजीहरूलाई पनि अवगत गराउन चाहन्छु। हामीले अभियानै सञ्चालन गरेका छौँ र अब तीव्र गतिमा आर्थिक वृद्धि दर हासिल गर्न सकिन्छ भन्ने यी आधारका कामहरू, पूर्व शर्तका कामहरू, कानुन निर्माणका, संरचना निर्माणका सबै काम गर्दा गर्दै पनि हामीले 7 दशमलवभन्दा माथिको जब आर्थिक वृद्धि दर हासिल गर्न सकेका छौँ भने आगामी दिनमा त्योभन्दा माथि जान सक्छौँ। यसका निम्ति भरपर्दो आधारहरू अब त हामी केन्द्रित हुन्छौँ सुशासन र विकासमा, किन हामीलाई